आजको राइड अलिक फरक छ है साथीहरू। कपनबाट कार्यविनायक टेम्पलसम्म। सधैँ म नै सबैलाई कुर्ने गर्थेँ, आज चाहिँ सबैले मलाई कुरे। लाइफ घुम्दो रहेछ।
म त उतै आउने होला भने उतै कुरेर बसिरहने। तल आएपछि त फेरि मोबाइल बिर्सेछु। कहाँ यहाँ बस्ने हो त अनि आइहाल्नुपर्छ नि। सुरु गर्नुपर्ने 6:15मा भयो, 6:30मा हामी अहिले नयाँ मान्छेको पुलमा आइसक्यौँ। उज्यालो भइसक्यो, घरबाट हिँड्दा हल्का अँध्यारो थियो।
पाटन ढोका एकान्त कुना हुँदै अघि बढ्यौँ। एकान्त कुनाको रमाइलो ओह्रालो अनि सिधै उकालोले रियालिटी चेक। साथीहरू सबै साइलेन्ट मोडमा। बाटोभरि अरू राइडर ग्रुपहरू फोटोसुट, टिकटक पोज, फन गर्दै बसिरहेका थिए। नेपालमा साइक्लिङ कल्चर कति धेरै बढेको है, हेर्दा नै मोटिभेसन आउँछ। अलिकति माथि गएपछि दाहिनेपट्टि सानो ट्रेल। गल्ली हेर्दा खासै देखिँदैन, भित्र गएपछि डिपमा लुकेको ब्युटिफुल मन्दिर। यस्तो हिडन जेम त पहिले किन थाहा नभएको होला।
एक मन्दिर जाने बाटो। साइकल लगेको त पैसा उल्टो पाउँछ होला नि, खोइ दिनु त कति पाउने हो। सवारी साधनलाई त पैसा पो लाग्दो रहेछ हौ, धन्न हाम्रो साइकलमा चाहिँ लाग्दैन रहेछ।
भित्र पुगेपछि शान्ति, हावा, भ्यू सबै मिलेको पर्फेक्ट स्थान। अरू राइडर ग्रुपहरू पनि धेरै आएका थिए। साइक्लिस्ट परिवार नै जस्तो माहौल। अब खाजा। इन्स्टा 360बाट लिएको टाइम ल्याप्स सट। हामी सबै थाकेका थियौँ, तर खाना खाएपछि एनर्जी रिचार्ज। मर्निङ राइडको खाजा जस्तै अलाइभ बनाउने अर्को केही छैन। खाजा खाएर निस्कँदै गर्दा मन्दिर वरिपरिको एउटा सानो कुकुर आयो। भोकाएको जस्तो देखिन्थ्यो। हामीले बिस्कुट दियौँ र सोच्यौँ, जीवनमा एनर्जी, ह्याप्पिनेस कहिले कहाँबाट मिल्छ थाहा हुँदैन। राइडको हाइलाइट यही इनकनेक्ट साथी नै भयो। यसरी बिस्कुट खुवाउँदै आजको राइड एन्ड गऱ्यौँ। हामीलाई खुसी बनाउन धेरै केही चाहिँदैन साथीहरू, साइकल, रोड र मोमेन्ट मात्रै। यो भ्लग मन परे लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनुहोला। Next ride very soon. Thank you.